बाँकेलाई पुर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गरिएको छ। शनिबार बाँकेको नेपालगंजमा एक कार्यक्रम गरी जिल्लालाई पुर्ण खोप जिल्लाको रूपमा घोषणा गरिएको हो। गण्डकी, लुम्बिनी र सुदुरपश्चिम, कर्णाली, मधेश प्रदेश मात्र पुर्ण खोप प्रदेश घोषणा भएको अवस्थामा बाँकेलाई तेस्रो पटक पुर्ण खोप जिल्ला घोषणा गरिएको हो। जिल्ला मात्र नभएर प्रदेश नै शिक्षा, स्वास्थ्य लगायतका समस्याले घेरिएको अवस्थामा खोपका विषयका बारेमा अझै पनि जनतामा चेतना वृद्धि नहुनु दुखित भएको लुम्बिनी प्रदेशको ठहर रहेको छ।
हाम्रो सामु तमाम चुनौतीहरू छन्, तमाम चुनौतीहरू छन्। ती चुनौतीहरू लुम्बिनी प्रदेशमा सबैभन्दा मातृमृत्यु दर सबै प्रदेशहरूमा सबभन्दा बढी हाम्रो लुम्बिनी प्रदेशमा छ। शिशु मृत्यु दर हाम्रै प्रदेशमा छ, पुड्कोपना हाम्रै प्रदेशमा छ, कुपोषण हाम्रै प्रदेशमा छ, के अरे हात्तीपाइले हाम्रो प्रदेशमा छ, डेङ्गु हाम्रो प्रदेशमा छ र सबै समस्याहरू हाम्रो प्रदेशमा हुँदाहुँदै
खोपले विभिन्न रोगहरूको निवारणका साथै न्यूनीकरणमा सहयोग गर्ने हुँदा खोपको आफ्नै महत्त्व रहेको हुन्छ। खोपले भविष्यमा हुने विभिन्न रोगको आक्रमणबाट बचाउने हुँदा खोपको पहुँच सबैमा हुने गरी कार्यक्रम गर्दै आएको जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेको भनाइरहेको छ।
क्षेत्रको विकास हुनु भनेको हामी सबैको लागि खुसीको कुरा पनि हो र जसका कारणले हाम्रो बिरामी दर पनि कम हुन्छ, धेरै हामी कहाँ हुने डिसेबिलिटी पनि कम हुन्छ खोपकै कारणले भने हामी आज जुन आयुसम्म बाँच्न पाएका छौँ र भोलिका जेनेरेसनलाई पनि हामीले स्वस्थ जीवन दिनको लागि नभई नहुने यो खोप चाहिँ भएको हुनाले हामीले जिल्ला पुर्ण खोप गर्ने एउटा चाहिँ पवित्र कार्यमा हामी यहाँ छौँ।
जिल्लाका स्वास्थ्यकर्मी तथा स्वयंसेविकाहरूको अथक प्रयासबाट जिल्लालाई पुर्ण खोप घोषणा सम्भव भएको देखिन्छ। पुर्ण खोप घोषणा वैशाख महिनाभित्रै गर्दै गर्दा सबैको साथ र सहयोग हुनुपर्ने धारणा जिल्ला समन्वय समिति तथा जिल्ला खोप समन्वय समितिको भनाइरहेको छ।
बाँके जिल्लालाई पुर्ण खोप घोषणा गर्न सफल भएका छौँ। यसकारण तपाईँहरू स्वास्थ्य कर्मीज्यूहरूलाई अब जनप्रतिनिधिज्यू पनि भन्न मन लागेको थियो, तर जनप्रतिनिधि समन्वय समिति बाहेक अरू कोही पनि हाम्रो गाउँपालिकाका कोही अध्यक्ष, उपाध्यक्ष र नगरपालिकाका मेयर, उपमेयरहरू कोही पनि आउनु भएको छैन। तपाईँहरू स्वास्थ्य शाखा प्रमुख, आजको स्वास्थ्य मन्त्री तपाईँहरू, पालिकाको स्वास्थ्य मन्त्री तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो बाँके जिल्ला 77 सालमा सुरुमा हामीले घोषणा गर्न बाँके जिल्ला 77 सालमा घोषणा भयो, त्यसपछि 78मा भएन, फेरि 79मा, 80मा भएन, अहिले 81मा हामी पुर्ण खोप घोषणा जिल्ला सफल गर्न सफल भएका छौँ। र साथीहरू, यो जुन हामीले पालिका वाइज जुन पालिका हामीहरूलाई जुन पालिका घोषणा गर्नुपर्ने हुन्छ, यो वैशाख महिनाको भित्रै हामीलाई घोषणा गर्नुपर्ने हुन्छ। र हाम्रो जुन अहिले कमी कमजोरी भयो, हामीले जेठ महिना र असार महिनामा पनि जुन हामीले घोषणा गरेको छौँ, त्यसकारण तपाईँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो पुर्ण खोप कार्यक्रम सबै भ्याएर चाहिँ वैशाखमा, अर्को आउने वैशाख नयाँ वर्षमा वैशाख महिनाभित्रै घोषणा गर्नुपर्नेछ। तपाईँहरू, मलाई विश्वास छ तपाईँहरू पक्कै पनि घोषणा गर्नुहुनेछ भन्दै।
कार्यक्रममा लुम्बिनी प्रदेश निर्देशनालयका फोकल पर्सन कुमार राणा, भेरी अस्पताल प्रमुख नर्सिङ प्रशासन दुर्गा लक्ष्मी श्रेष्ठ, जानकी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख दलबहादुर राणा, नेपालगञ्ज उपमहानगरपालिका स्वयंसेविका प्रेमा शाही लगायतले बोलेका थिए। पुर्ण खोपको अवस्थालाई चित्रण गर्दा 9वटा खोपलाई 15 महिनाको उमेरभित्र राष्ट्रिय खोप तालिका अनुसार पुरा गरेको हुनुपर्दछ। बाँके जिल्ला जनस्वास्थ्य कार्यालयका अनुसार बाँकेको जम्मा जनसङ्ख्या करिब 6,22,345 रहेको छ। एक वर्ष मुनिका जनसङ्ख्या 10,672 र 12 देखि 13 महिनाको जनसङ्ख्या 10,402 रहेको छ भने अपेक्षित गर्भवती 11,072 रहेको छ।